योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीप कुमार उपाध्याय। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, पूर्व राजदूत, भारतका लागि नेपाली राजदूतको जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको अनुभव छ। अनवरत 50 वर्ष सामाजिक र राजनीतिक जीवनमा उहाँले व्यतीत गर्नुभएको छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। राजनीति बहुत कठिन छ। राजनीति गर्ने भन्नासाथ मानिसहरूको एक खाले धारणा बन्छ, नकारात्मक धारणा बन्न थालेको छ, जुन विगतमा त्यस्तो थिएन। वर्तमानमा त्यो ठाउँमा नेपाली राजनीतिक दलका अगुवा नेताहरूको तस्बिर देखा पर्दछ। म आज यो विषय पनि उहाँसँग उठान गर्नेछु र समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम र मडारिन थालेको अन्तर्राष्ट्रिय अनेक खाले वातावरणहरू अर्थात् राजनीतिक वातावरण र त्यसको पर्न सक्ने नेपालमा प्रभाव विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग म विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको यति लामो अनुभव छ नेपाली काङ्ग्रेसमा, 50 वर्ष लगभग काङ्ग्रेसमा मात्रै पनि तपाईँको सामाजिक जीवनमा पनि त्यत्तिकै व्यतीत गर्नुभयो। यो 50 वर्ष लगभग निरन्तर तपाईँको सक्रियता दर्शियो। राजदूत हुनुभयो भारतका लागि, नेपाली राजदूतको जिम्मेवारी सम्हाल्नुभयो, मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। अब सवाल के रहन्छ भने तपाईँ यतिखेर तपाईँलाई मैले काङ्ग्रेसको नेता भनेर आम दर्शकलाई चिनाउँ बुझाउँ कि अथवा तपाईँ के गरिरहनु भएको छ सुनौ त, किनभने लामो समयपछि तपाईँसँग म संवाद गर्दैछु। सुनौ न, पहिले यहीँबाट सुनौ, त्यसपछि आन्तरिक राजनीतिक जीवनसँग, काङ्ग्रेसको विषयसँग अनि देखिन थालेका राजनीतिक विभिन्न उतार चढावका दृश्यहरूसँग केन्द्रित रहेर विषय उठान गर्छु। कृपया।
अब जीवरामजी राम्रो प्रश्न गर्नुभयो। हामी सबै नि आफ्नो आफ्नो तपाईँको परिवेशबाट बाँधिएका हुन्छौँ। मेरो पनि अलिकति केही किडनी सम्बन्धी हेल्थ इस्युजहरू थियो। डाक्टरहरूको सल्लाह अनुसार चाहिँ लिमिटेड फिजिकल एक्टिभिटिज अथवा एक्सर्साइज, त्यसपछि गएर अनिखेरि अलिकति रेस्ट चाहिँ गऱ्यो भने तपाईँलाई त्यो पनि एउटा मेडिसिन हो भन्थे। अनि म आफै पनि अब के हो त करिब करिब जीवनको उत्तरार्धमा मैले नेपाली काङ्ग्रेसको सक्रिय राजनीति त आफैले यसलाई चाहिँ सेल्फ एक्जिट मोडमा भन्छु म चाहिँ, स्वैच्छिक बहिर्गमनमा राखेर काङ्ग्रेसको अधिवेशनमा पनि कुनै भन्दैन पदहरूमा प्रतिस्पर्धा नगरेर काङ्ग्रेस त छु, जुन पार्टीले मलाई एउटा चिनारी दियो, जहाँ कपिलवस्तुका जनताहरूले मलाई एउटा चाहिँ पटक पटक निर्वाचित गरेर एउटा चाहिँ मेरो एउटा व्यक्तित्व बनाए, त्यसप्रति चाहिँ मैले फेरि अब अन्यथा सोच्नुभन्दा पनि त्यसैमा रहेर आफ्नो बाँकी जीवन चाहिँ कसरी के गर्न सकिन्छ भनेर अनिखेरि अलिकति सेल्फ एक्जिट मोडमा राखेर, किनभने अब यो त मानव स्वभाव हेर्नुहोस्, तृष्णा हो, अन्तिम समयसम्म पनि पदमै बस्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यो मलाई पनि थियो होला। तर अहिले प्रदीप गिरीजी साथमा हुनु भएन, हेर्नुहोस् समयले साथ दिएन, उहाँ चाहिँ विजयमा हामीलाई छोडेर जानुभयो। तर उहाँको र मेरो चाहिँ निकै सल्लाह भएर सल्लाहले नै हामीले चाहिँ पार्टी राजनीतिबाट हामी अलग हौँ। नेताहरूलाई यसले पनि अलिकति कति सक ट्रिटमेन्ट हुन्छ कि ए तिमीहरू किन भाग लिएनौ, किन तिमीहरूले छोडेको, युवा पुस्ताहरूलाई चाहिँ हामीले मुखले चाहिँ सबैलाई आउनुपर्छ आउनुपर्छ भन्ने, तर कसैले पनि आफ्नो पद नछोड्ने। तर जे पनि मैले खेर पार्टीको सक्रिय राजनीति यसरी चाहिँ परित्याग गरेँ, तर काङ्ग्रेसमै छु र काङ्ग्रेसलाई चाहिँ सुधार्ने एउटा भन्दैन महाअभियानमा अब कसरी सुधार्ने भन्ने बारेमा यसपालि म करिब 6 महिना चाहिँ कान्छी छोरी मेरो अमेरिकामा छ, त्यहाँ नै बसेर मैले एउटा चाहिँ अत्यन्त शान्त जीवन आफ्नो एउटा चाहिँ आत्मचिन्तनमा, जहाँ चाहिँ मैले भन्दैन म त हेर्नुहोस् तपाईँलाई थाहा छ 46 सालको परिवर्तनपछि 48 सालको संसददेखि नै कहिले संसदमा भए पनि नभए पनि, चुनाव जिते पनि हारे पनि, अब नेपालको राजनीतिको चाहिँ फ्रन्टलाइन पोलिटिक्स गरेको मान्छे म हुँ। सक्रिय राजनीतिमा म थिएँ, अहिलेसम्म पनि मैले त्यसबाट आफूलाई विमुख सम्झेको छैन।
त कठिन त हुँदैन त्यो सक्रिय राजनीति गरेको मानिस यो ठाउँमा आइपुग्दाखेरि शैक्षिक लगभग बहिर्गमन राजनीतिबाट अलि टाढा
तर होइन हुन्न, होइन त्यो चाहिँ त्यो सबभन्दा कठिन, सजिलो भन्न सजिलो गर्न गाह्रो चाहिँ काम चाहिँ यो रहेछ। अहिले मैले घोत्ने भने नि 6 महिना अमेरिका बसेर घोत्लिँदाखेरि मैले पनि थप के भूमिका गर्न सक्थेँ।
महसुस गर्नुभएको छ।
आज देश त ठिक अवस्थामा पुगेन, हामी सरहका मुलुक मैले हेर्दा हेर्दै अब भन्दैन यो 25-30 वर्षमा अरू मुलुक कहाँ पुगे, हामी जहाँको ती झन्झन चाहिँ तन्नम हालतका मुलुकहरूमध्ये पनि हामी चाहिँ भन्दैन अग्रणीमा पुग्ने हो कि भन्ने प्रतिस्पर्धामा छौँ। यो किन यस्तो भयो त? मैले वेयर I missed, मैले कहाँ चाहिँ थप भूमिका गर्न सक्थेँ गरिनँ, अथवा मेरो पार्टीले गर्न सक्थ्यो गरेन, वा देशले गर्नु पर्थ्यो गर्न सकेन, किन यो हो भन्ने बारेमा निकै चिन्तन गरेँ। हेर्नुहोस्, जबसम्म हामीले आफू आफ्नो चिन्तन गर्दैनौँ नि तबसम्म हेर्नुहोस् कुनै कुराको पनि सुरु हुन सक्दैन। यो परिवर्तनको सुरुवात आफैबाट गर्ने हो भन्ने कुराको मलाई आत्मबोध चाहिँ कमसेकम अहिले भएको छ। हेर्नुहोस् है, त्यसमा
तपाईँको स्वास्थ्य त ठिक भयो, तपाईँले किडनीको कुरा गर्नुभयो,
होइन स्वास्थ्य त अब मेरो स्टेबल छ, हेर्नुहोस् स्टेबल छ, 4-5 वर्षदेखि स्टेबल छ। मैले चाहिँ डायलिसिसको ट्रान्सप्लान्टको चक्करमा जानु परेको छैन। परमात्मा अब परमेश्वरको कृपा र सबैको शुभेच्छा त्यही भन्ठानेको छु।
त्यो ठुलो कुरा भयो।
त्यसले गर्दाखेरि म चाहिँ अहिले एकदम अब ठिक छु, ठिक छ। डाक्टरहरूले पनि यसलाई चाहिँ एउटा राम्रो मानेका छन् कि होइन यसरी स्टेबल राख्न सक्नुभएको छ, राम्रो हो भन्छ।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, 20-25 वर्षमा हामीभन्दा कमजोर देशहरू कहाँ पुगे, हामी तन्नम देशको रूपमा छौँ। म आत्मचिन्तनमा पनि छु, कहाँनिर कमी कमजोरी रह्यो। तपाईँले भन्नुभयो म शैक्षिक हिसाबले राजनीतिबाट, त्यो क्रियाशील राजनीतिबाट चाहिँ, पार्टीको क्रियाशील राजनीतिबाट चाहिँ शैक्षिक अवकाश जस्तो लिएको छु, तर काङ्ग्रेसबाट चाहिँ अलग छैन है म। तपाईँले यो सन्देश दिइरहनु भएको छ। त तपाईँको नजरमा र तपाईँको सल्लाह काङ्ग्रेस जनलाई, किनभने संसदमा सबभन्दा ठुलो दलको रूपमा काङ्ग्रेस छ अहिले पनि, त के सल्लाह दिनुहुन्छ र तपाईँको अनुभव के हो, कहाँनिर समस्या रह्यो जसका कारण हाम्रो यो हविगत छ?
दुईवटा कुरा हेर्नुहोस् निगरानीले। एउटा कुरो त अब हामी सबैले बुझ्ने सरल भाषामा धर्म र अधर्म भनौँ न, त्यो चेत हाम्रो हरायो। त्यो चेत हराएको कारणले गर्दाखेरि हामी विवेक शून्य भयौँ। त्यो विवेक शून्यताले गर्दाखेरि हामीले जुन एउटा भ्यालु पोलिटिक्स भन्छन् नि, जसमा चाहिँ तपाईँको एथिकल मोरल बेसहरू चाहिँ भत्किँदा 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 आज एकदम त्यो भन्दैन अब कुनै एउटा वृक्ष छ त्यसका सम्पूर्ण जराहरू चाहिँ किराले काटेर किरा लाएर है अब कुन बेला ढल्ने जस्तो अवस्थामा देशको अवस्था चाहिँ पुग्यो। हेर्नुहोस्, त्यसको लागि अब सबभन्दा मानव स्वभाव सजिलो के भन्दा अरूलाई दोष लाउने। म चाहिँ त्यो पक्षमा छु। मैले तपाईँलाई पहिले नै भने कन्फेस गरिसकेँ, म त फ्रन्टलाइन पोलिटिक्समा काम गरेको मान्छे, मेरो पनि जिम्मेवारी छ। नैतिक जिम्मेवारी मैले दिएर कहाँ मैले पनि मबाट पनि जति हुनुपर्थ्यो भूमिका भएन वा गल्ती भयो, मेरो पार्टीले गल्ती गर्यो, देशले पनि गल्ती गरेर आज हामी यहाँ पुग्यौँ भन्ने कुराको चिन्तन नगरेसम्म प्रस्थान बिन्दु बन्दैन। तर देशको दुर्भाग्य त्यही एथिकल मोरल बेस भत्किएर भ्यालु पोलिटिक्स नभएर भ्रष्टाचारको चरमचुलीमा पुगेर आज तपाईँले देख्नुभयो भने जिम्मेवारी पदमा रहेका हिजो प्रधानमन्त्री भएका, उपप्रधानमन्त्री भएका, महत्त्वपूर्ण मन्त्रीहरू भएका मान्छेहरूले पनि खालि चाहिँ तपाईँको भन्दैन एकअर्कालाई गाली गलौज, देश जहाँसुकै पुगोस्, भोलि जेसुकै होस्, तर जसरी पनि सत्तामा बस्ने, आफ्नो स्वार्थ पुरा गर्ने भन्ने किसिमको आज जुन वातावरण छ, मैले वर्तमान यो गठबन्धनलाई चाहिँ स्वार्थबन्धन भन्छु। यो कुनै गठबन्धन होइन। हेर्नुहोस्, गठबन्धन भनेको त एथिकल मोरल बेसमा, आफ्नो एउटा फिलोसफिकल बेसमा चुनावको नतिजापछि हामीले जानेर नजानेर संविधान सभाबाट संविधान बनायौँ है। अब समानुपातिक निर्वाचन प्रणालीमा कसैको एकल बहुमत आउँदैन थाहा छ। त्यसपछि गएर आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो चाहिँ तपाईँको भन्ने सिद्धान्तमा, आफ्नो दर्शनमा जनतामा गएर जनताले दिएको अभिमत अनुसारले चुनाव पश्चातको त्यो पनि एउटा राष्ट्रियतालाई, राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अनि एउटा सहमति गरेर ल यति समय बाँकी यो 5 वर्षको अवधि चाहिँ यसरी चाहिँ मिलेर जाउँ, यस्तो चाहिँ हामीले एउटा चाहिँ सरकार बनाउँ, संयुक्त सरकार बनाउँ भनेर जानुपर्ने ठाउँमा पहिल्यै गठबन्धन गर्ने। त्यो गठबन्धन भनेको त्यो सिद्धान्ततया नै गलत छ, गलत हो भन्ने कुरो मैले सुरुदेखि भने, त्यसैमा विमति भयो नेताहरूसँग।
सिद्धान्त त नै गलत भयो,
तर पार्टीले अब बहुमतले निर्णय गरेपछि व्यक्तिको चाहिँ भनाइको अर्थ पनि रह्यो, तर मेरो विमति सुरुदेखि रह्यो, यो गठबन्धन होइन, यो स्वार्थबन्धन हो, जसरी पनि सत्तामा रहने। किनभने स्वार्थबन्धनमा मान्छे परेपछि अहिले जस्तै भन्नु न 32 सिटको प्रधानमन्त्रीलाई अब प्रचण्डजीलाई हुटहुटी छ, मै हुँ 5 वर्ष चलाउन पाउँछु कि चलाउने हो कि आपसमा लड्यो भने हुनु पनि सक्छ है।
त्यो भ्रम कि यथार्थ हुन सक्छ, यथार्थमा परिणत पनि हो।
भ्रम हो नि, होइन सुन्नु न, अब त्यो भ्रम हो। त्यस्तै अब माधवजीलाई भ्रम छ, मेरो 10 सिट भए पनि मेरो पालो भन्ने छ होइन। शेरबहादुरजीलाई भ्रम छ, म ठुलो पार्टी, चाहे फिजिकल्ली उहाँ अनफिटै भए पनि, केही गर्न नसक्ने भए पनि उहाँलाई पनि भ्रम छ। हामी सबैले किन गर्न सकेनौँ भन्ने बारेमा आत्मचिन्तन छैन। त्यस कारण मेरो चाहिँ हेर्नुहोस्, यो एथिकल मोरल जुन एउटा तपाईँको इरोइजन मैले भने नि, जुन स्खलन भने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ चारित्रिक यत्रो तपाईँको ह्रास भयो हेर्नुहोस्। अब अहिले पनि भन्दैन, अब तपाईँलाई भनिसकेँ, अब महत्त्वपूर्ण पद बसेको मान्छे आलोचना बाहेक सकारात्मक परिणाम, देशलाई यसरी सुधारौँ त, यहाँ बिग्रियो, यहाँ चाहिँ यसरी चाहिँ अब प्रस्थान बिन्दुबाट सुधारौँ त भन्ने कुरामा छैन। म अमेरिका बसेर धेरै घोत्लेँ, मैले पूर्व राजादेखि लिएर नेताहरूका सबैका कुरा सुनेँ है। अब सबैजना मिलेर देशलाई त बचाउनु त ल, देश बचाउँ भन्ने हो भने त के होला, होइन भने आउने दिनहरू झन्झन झन्झन कठिन छ।
त्यो के राष्ट्रिय सहमतिको वातावरण बन्न सक्ने कतै सम्भावना देख्नुहुन्छ? त्यस्तो खालको व्यक्तित्वहरू कसैले यसो भूमिका निर्वाह पनि गरिरहेका छन्?
होइन हेर्नुहोस्, अब राष्ट्रियता सार्वभौमिकता अब यति तपाईँको कमजोर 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 हुँदै गयो। अहिले पनि हेर्नुहोस्, नेपालीहरूले कतै त्राण नपाएर कोही युक्रेनको सेनाबाट लडेका छन्, कोही रसियन सेनाबाट लडेका छन्, त्यो त ज्यान हातकैमा हाल्छ। यसरी बाँच्नुभन्दा अब मरे पनि बरु के पाइएला, परिवारले के पाउला, त्यो त के भनेदेखि मान्छेले बलिदान हुन तयार भएर गएको हो नि त। हिजो जसरी माओवादी युद्धमा पनि मान्छेहरूले भनेर जसरी जानेर नजाने सशस्त्र द्वन्द्वमा त्यो ज्यान उत्सर्ग भएर गर्न भनेर लागेका हुन् नि, त्यसमा अलिकति पनि अहिले पनि परिवर्तन छैन। हेर्नुहोस् है, हामीले नि त्यसमा हाम्रो निरीहता कस्तो छ भन्दा हामीलाई कसैले टेर्दैन। हाम्रो कुटनैतिक अब नोट सरकारले पठाउँछ र कुटनैतिक प्रयास हुन्छ है।
पत्याउन छोडे, पत्याएनन् भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा भनेको थियो।
अब है अब पत्याउन छोडे, अब छिमेकीहरूले पनि पत्याउन छोडेका छन्। यस्तो अवस्थामा देशको चाहिँ अवस्था हेर्नुहोस् अत्यन्त नाजुक छ। र फेरि आर्थिक अवस्था चाहिँ रेमिटेन्सको कारणले, रेमिटेन्स त सरकारको पैसा होइन नि त। जति रेमिटेन्स बढे पनि नेपालबाट युवाहरू विदेश गएका छन्, उनीहरूले पठाएको पैसाको जति अहिले भोल्युम बढे पनि त्यसबाट त तपाईँको त्यो चलायमान भएदेखि बल्ल अर्थतन्त्रलाई फाइदा हुने हो। राजस्व बढ्दैन, अर्थतन्त्र चलायमान छैन, राजस्व बढ्दैन, उत्पादन बढ्दैन, खर्च चाहिँ घट्दैन। किनभने हामीले खर्च बढाइसक्यौँ सङ्घीयताको नाममा, अन्य अनावश्यक खर्चहरू जुन हामीले सुरु गऱ्यौँ नि, भनेको मतलब जीवरामजी तपाईँ हामीले अब सरल जनताले बुझ्ने भाषामा हाम्रो शरीरमा ब्लिडिङ छ, रगत बगेको बगै छ, त्यसलाई रोक्नु पहिलो कर्तव्य हो। त्यो रोक्ने बारेमा चाहिँ सबै नेताहरूको, सबै दलहरूको, सबै भन्ने राष्ट्रवादी नेपालीहरूको, राष्ट्रभक्त नेपालीहरूको चिन्तन चाहिँ त्यहाँ हुनु पऱ्यो, देश बचाउने हो भने। त्यो भनेको के भनेदेखि अब तपाईँले ऋण लिएर ऋण तिर्ने कुरा त कतिन्जेल हो, पत्याउन्जेल हो। अब आज नि ठेकेदारले काम गरेको भुक्तानी पाउँदैनन् है, किनभने राजस्व उठ्न सक्दैन, किन अर्थतन्त्र चलायमान छैन। यो अवस्था भनेको चाहिँ अत्यन्त दर्दनाक अवस्था हो।
झन्डै यसो हेर्दाखेरि तपाईँले सङ्केत गरे चाहिँ त नेपाली कांग्रेस अहिले पनि त्यो ठाउँमा त छ, संसदमा सबैभन्दा ठुलो दलको रूपमा सङ्ख्यात्मक हिसाबले छ। त काङ्ग्रेसले कतै त्यो कोर्स करेक्सन गरोस् वा गर्छ भन्ने पनि कतै तपाईँलाई त्यो ममता जागेर यो कुरा भनिरहनु भएको छ कि होइन, अब गर्दैनन्, यिनीहरूबाट सम्भवै छैन, समयले अर्को ठाउँमा लैजान्छ, त्यस्तो के ठान्नु भयो?
हेर्नुहोस्, अब यो जुन मैले गठबन्धन भने नि, गठबन्धन भनेको स्वार्थबन्धन भने, त्यो स्वार्थबन्धनको जुन एउटा तपाईँको अब राप र ताप छ नि, त्यसको एउटा नेटवर्किङ छ, त्यो नभत्केसम्म सम्भव छैन। किनभने अहिले पालै पालो अहिलेको भन्दैन प्रमुख दलका नेताहरू जो भए पनि जति पनि भन्दैन करप्सनका कुराहरू आउँछन्। अब त करप्सन पनि तपाईँको भन्दैन अब लाख करोडमा होइन, अरबमा होइन, खरब खरबका करप्सनका कुराहरू आउन थाले है। त्यो सबै सुई चाहिँ उतै उतै पुग्छ होइन, त्यो घुमेर कहिले कता कहिले कता यो तिन चार ठाउँमै पुग्छ पुग्छ।
ठुला ठुला टाउके नेताहरूमै ती जति पनि करप्सनका कुराहरू आउन्,
भनेपछि अब त्यसको विरुद्धमा तत्त पार्टीबाट एउटा आवाज उठेर होइन त्यसलाई सुधार नगरेसम्म, त्यहाँ करेक्सन नभएसम्म अब सम्भव छैन, सुधार सम्भव छैन।
त्यो सम्भावना छ पार्टीभित्रै त्यसरी त्यो विद्रोह गर्ने अथवा त्यो आवाज उठाउने सम्भावना छ, नेतृत्व
होइन अरू एउटा फेरि काङ्ग्रेसको त अब मैले धेरै आफैले बुझेको छु होइन, एमाले पनि धेरै अब बेहोरे बुझेँ होइन, त्यस्तै माओवादी हुँदा हुँदा नयाँ पार्टी सुद्धा पनि त्यस्तै त्यस्तै छ, जो सत्तामा अध्यक्ष हो नि उसैको वरिपरि केन्द्रित हुन्छ है।
उसैको वरिपरि घुम्ने।
त्यहाँ जुन अब हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भन्नुहोस् न, त्यो त के भने रुल अफ ल हो नि, ट्रान्सपेरेन्सी हो नि होइन, त्यो त्यही हुँदैन। हेर्नुहोस् न, त्यही हुँदैन। अपारदर्शी हिसाबबाट जो शक्तिमान हो त्यसले चाहिँ आफ्नो शक्ति चाहिँ सञ्चय गर्ने, त्यही शक्तिको आडमा चाहिँ काम गर्ने, त्यो प्रवृत्ति देशको लागि चाहिँ घातक छ। हिजो थियो, आज छ, भोलि पनि रहन्छ। त्यो सम्भावनालाई चाहिँ तत्त पार्टीबाट नतोडिकन हेर्नुहोस् नेपालमा यो लोकतन्त्रको अथवा गणतन्त्रको कुनै पनि यो अहिलेको एक्सर्साइज नि फ्रुटफुल हुनेवाला छैन।
त्यो तपाईँले एक सन्दर्भमा शब्द प्रयोग गर्नुभयो, सङ्घीयताको पनि तपाईँले कुरा गर्नुभयो, के यसको तुक छैन, अब यो असान्दर्भिक भयो अथवा मुलुकले थेग्न सक्दैन भन्न खोज्नु भयो?
होइन। हेर्नुहोस्, मैले तपाईँलाई ब्लिडिङको कुरा गरेँ नि, शरीरमा ब्लिडिङ छ। अब तपाईँको सञ्चय गर्नको लागि त कहाँ कहाँ खर्च घटाउने त हामी, जस्तै भनौँ हामी नि उत्पादन बढाउन सक्दैनौँ, तत्काल उत्पादन बढ्दैन होइन, तत्काल राजस्व बढ्दैन त खर्च पनि घट्दैन। अनि यो त ऋण लिएर ऋण तिर्ने कुरा पनि कहीँ हुन्छ र? कतिन्जेल यो विदेशीले पत्याउन्जेल भोलि गएर त उनले पनि भन्छ ल अब यो चाहिँ एयरपोर्ट दिने हो कि यो चाहिँ ठाउँ मलाई दिने हो, मेरो चाहिँ अधीनमा तैँले तम शरणम नभनेसम्म तँलाई किन मैले पत्याउने? अझै 2-4-10 वर्ष हामी बाँचौँला, तर तम शरणम नगरिकन बाँच्ने अवस्था छैन। तम शरणम नगरिकन बाँच्ने हो, नेपालको राष्ट्रियता, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय स्वार्थलाई हेर्ने हो भने सबै नमिलिकन सम्भव छैन। हेर्नुहोस्, यो चाहिँ तँ र म भनेर तेरो पार्टी मेरो पार्टी बा भन्ने अब मेरो गल्ती होइन तेरो गल्ती हो भन्ने कुराको कुनै तुक छैन।
एकअर्कालाई आरोप प्रत्यारोप गरेर अब सम्भव छैन भन्नु।
आरोप प्रत्यारोपको राजनीतिको अर्थ छैन। जनताले सब कुरो बुझिसके, खेल बुझिसके, सुन्दाखेरि त रमाइलो मान्छन्, आफ्नो आफ्नो पार्टीमा आबद्ध छन्, तर सबै वाक्क ब्याक्क छन्। किनभने अब म त अलिकति पार्टीभन्दा पनि पृथक किसिमबाट सबैसँग भेट सम्पर्क पनि हुन्छ, सबै खालका विचारहरूसँग। अहिले मान्छे वाक्क ब्याक्क छन् हेर्नुहोस्। किनभनेदेखि राष्ट्रले अलिकति पनि आशा जगाउन नसक्नु भनेको त फेलियरको त्योभन्दा अर्को चाहिँ तपाईँको भन्छ अब आधार के हुन्छ र? तैपनि नेताहरूमा चाहिँ यो कुराको चाहिँ चेत छैन। हेर्नुहोस्, म त अझै पनि चाहन्छु नेताहरूले यो बारेमा चिन्तन गरून्, आत्मचिन्तन गरून्। मैले कमसेकम भन्छु एउटा व्यक्तिले, म त एउटा प्रत्येक घटनाको रूपमा, पात्रको रूपमा तपाईँसँग कुरा गर्दैछु, सबैले गर्नु पर्यो। आज देशको अवस्था किन यस्तो भयो, यसको सुधार के हो त? संविधानमा संशोधन अनिवार्य भइसक्यो। किनभने यो संविधानलाई यसै गरी राखेर जाने हो भने अब हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, जुन तपाईँले संहिता कुरा गर्नुभयो, के के छ यसो अब यो हिजो भन्छु न हाम्रो
तपाईँको नजरमा संविधानमा जरुरी सुधार चाहिँ के ठान्नुहुन्छ? यो अवस्था, यो अभ्यासको क्रममा 17 वर्ष लगभग भएछ यो गणतन्त्र आएको, संविधान जारी भएको 72 सालमा 8 वर्ष पार गर्यो। त नेपालको राजनीतिक परिवर्तन इतिहास हेर्दा पनि 10-15 वर्ष 10-15 वर्षमा परिवर्तन मात्रै भइरहेको इतिहास छ। मुलुकको अवस्था त कन्तबिजोग निरन्तर उही अवस्थामा छ, ओह्रालो लाग्ने क्रममा छ। त कुन चिज चाहिँ बढी तपाईँलाई हन्ट गरेको छ कि जसले गर्दा हामी बडा अप्ठ्यारोमा छौँ भन्ने, र यो चाहिँ एकदमै सुधार जरुरी छ, यो चाहिँ बोक्नै सक्दैन मुलुकले, यहाँ यहाँ संशोधन जरुरी छ भन्ने केही त तपाईँलाई लागेको छ?
अब हेर्नुहोस्, अब निर्वाचन प्रणाली चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट कहिले पनि बहुमतको सरकार हुन सक्दैन, जिम्मेवार सरकार बन्न सक्दैन। र हाम्रा नेताहरूले, हाम्रा पार्टीहरूले चाहिँ आफ्नो चाहिँ असफलता चाहिँ प्रमाणित गरे। जस्तै भन्नु न, युरोपमा, युरोपियन मोडलमा खास गरेर भनौँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा, युरोपहरूमा चाहिँ त्यहाँ कहिले पनि अब एउटै एकल बहुमत हुँदैन, उनीहरूको जहिले पनि एउटा मिलिजुली सरकारको त्यहाँ एउटा चाहिँ प्र्याक्टिस छ। त्यो गर्न चाहिँ राष्ट्रिय स्वार्थ, राष्ट्रिय दृष्टिकोणमा त एकता हुनु पऱ्यो नि। नेपालमा देख्नुहुन्छ सत्तामा आउँदाखेरि एउटा कुरा, बाहिर निस्केपछि अर्को कुरा। राष्ट्रिय स्वार्थ र राष्ट्रिय तपाईँको भन्छ नि एउटा प्राथमिकता त दुईवटा हुँदैन नि। त्यसमा कहिल्यै पनि भन्ने बेलामा अहिलेको पनि गठबन्धनले हाम्रो चाहिँ के के अब उनीहरूको न्यूनतम सहमतिका कार्यक्रम बुँदा के के भन्छ, तर त्यो एउटा कतै कार्यान्वयन हुने अवस्था छैन। हेर्नुहोस्, खालि देखाउनलाई छलछाम गरेर जसरी हुन्छ सत्तामा अड्ने, जसरी हुन्छ भन्छ आफ्नो चाहिँ निजात्मक स्वार्थलाई पुरा गर्ने बाहेक यो कुनै पनि गठबन्धन होस्, यो गठबन्धन होस् कि अर्को गठबन्धन होस् कि अहिलेका नेताहरूको चाहिँ नेताहरूबाट उहाँहरूको चाहिँ भिजन चाहिँ पुगेन। हेर्नुहोस्, यो बारेमा उहाँहरूले आत्मचिन्तन गरेर अब मैले सकिनँ भन्ने कुराको जति छिटो उहाँहरूमा आत्मबोध भयो त्यति राष्ट्रलाई चाहिँ बचाउन सकिन्छ, बच्न सकिन्छ, फाइदा हुन सक्छ, फाइदा पुर्याउन सकिन्छ। होइन भने गाह्रो छ, हेर्नुहोस्, सकिन्न।
समानुपातिकको तपाईँले कुरा गर्नुभयो, अर्को प्रदेशको कुरा गर्नुभयो, संरचना बोझिलो भयो तपाईँले कुरा गर्नुभयो, अरू विषय उप पनि तपाईँको के ध्यान गएको छ?
होइन, अरू पनि हेर्नुहोस्, अब जुन अब आन्दोलनका एजेन्डा नै थिएन नि हामीले त्यो बेलामा। हेर्नुहोस्, मानिस मात्रै यस्तो प्राणी हो जीवरामजी, म त अलिकति भन्छु न, बस धर्म अधर्मको कुरा पनि तपाईँलाई गरेँ, कहाँ गल्ती भयो भनेर यदि हामीले हाम्रो ब्रह्मले विवेकले देख्छ कि यहाँ त मबाट गल्ती भएछ, यहाँ त ध्यान पुगेन, त्यो बेलामा हामी कुनै प्रभावले, कुनै दबावले, कुनै भन्ने कुनै पनि कारणले यो कुरो चाहिँ गल्ती गरिएछ भन्ने लाग्यो भने त सुधार्न सकिन्छ, सुध्रन सकिन्छ। तर त्यो विवेकै शून्य भएपछि न सुध्रन सक्छ न सुधार्न सकिन्छ। त्यो अवस्थामा चाहिँ आज नेताहरू पुगेको म देख्छु। त्यो नपुगुन् अझै पनि भन्नु जस्तो व्यक्ति
त विवेक शून्यबाट त केही हुनै सक्दैन, त्यो ध्वस्त हुने हो। त यसको अर्थ के त मुलुकमा ठुलो एउटा आँधी आउनु पूर्वको अवस्था छ मुलुक?
होइन। हेर्नुहोस्, अब पुग्ने ती नै हो, किनभने युवाहरू चाहिँ अब बिस्तारै पलायन हुँदैछन्। आज हेर्नुहोस्, तपाईँ हाम्रा सबै घरका तेस्रो पुस्ताका व्यक्तिहरू कमसेकम 12 पास गरेपछि उनको अब गन्तव्य भनेको नै सक्नेले अब अमेरिका, युरोप, क्यानाडा, अस्ट्रेलिया है जता पनि हो, पढ्ने बहानामा गएपछि फर्कँदैन, पढ्न जान्छन्। त्यहाँ फेरि कष्टपूर्ण जीवन छ, सजिलो पनि छैन। हेर्नुहोस्, मैले त भोगेको छु, देखेको छु है, प्रत्यक्ष देखेको छु, संवाद गरेको छु, गाह्रो छ। तैपनि उनीहरू चाहिँ त्यसलाई रोज्छन्। त्यसपछि बरु चाहिँ के होला, यहाँ त केही हुँदैन भन्ने किसिमको आशै जगाउन सकिएन। त्यसपछिका अरू चाहिँ अरू भन्नु न त्योभन्दा माथिल्ला उमेरका मान्छेहरू खाडी मुलुकमा गाह्रो काममा, त्यहाँ पनि सरकारले हेर्नुहोस् कुटनैतिक सम्बन्ध गरेर अरू देशहरूले आफ्ना नागरिकहरूलाई सुरक्षित राखेका हुन्छन्, एउटा स्तरीय काममा लगाएका हुन्छन्, स्तरीय उनीहरूले चाहिँ भन्छन् तलब सुविधाहरू लिएका हुन्छन्। हामी त्यसमा पनि धेरै चुकेर उनीहरूले गाह्रोसँग काम गरेर, अत्यन्त गाह्रो काम गरेर उनीहरूले पठाएको चाहिँ त्यो भन्छन् एउटा अत्यन्त कठिनाइ साथ कमाएको पैसा पठाएर रेमिटेन्स चाहिँ बढेको छ। त्यसैमा हामी चाहिँ ठुलो गर्व गर्छौँ, नाक फुलाउँछौँ है, त्यो कतिन्जेल त्यसबाट अर्थतन्त्र चलायमान हुँदैन। आज हेर्नुहोस्, गर्ने निजी क्षेत्रले हो, निजी क्षेत्रमा विश्वासै छैन। मान्छे ब्याङ्कमा अहिले पैसा थुपारिएको छ, कोही लोन लिन तयार छैन, वातावरण ठिक छैन भन्छ। लगानी सम्मेलनको हामी चाहिँ गुड्डी हाँक्छौँ, तर के वातावरण छ? किन हुँदैन त? भएकै मल्टिनेसनल कम्पनीहरू पनि नेपालमा किन एक्सपान्सन गर्दैनन्? हेर्नुहुन्छ भनेदेखि जस्तै त्यो अब डाबर नेपालको, युनिलिभरको मल्टिनेसनल कम्पनीहरूको ग्रोथ र उनीहरूको प्रफिट त चाहे कोभिडको बेलामा होस्, चाहे माओवादी द्वन्द्वको बेलामा होस्, त्यो त बढेको बढै छ। उनीहरू सुद्धा तयार छैनन्। किन छैनन्? हामीले त्यहाँ पो घोत्लेर हेर्नु पऱ्यो त। मित्र राष्ट्र भारतमा छिमेकमा के के सुविधा छ, किन त्यो चाहिँ बढेको बढै छ त्यहाँ भन्ने, त्यहाँ चाहिँ उनीहरूको इकोनोमिक ग्रोथ चाहिँ किन भएको छ, उद्योग व्यवसाय किन फस्टाएको छ, हामी कहाँ किन आउँदैन? यो कुराको चिन्तन चाहिँ हेर्नुहोस्, राष्ट्रिय चिन्तन नगरिकन अब मुखैले भाषणले म ठिक छु, मैले ठिक गरेको छु भनेर भन्न सकिएला, तर त्यसलाई प्रमाणित गर्न चाहिँ गाह्रो छ, जनतामा विश्वास पार्न गाह्रो छ।
त यसको अर्थ के यो संविधान, यो नेतृत्व व्यवस्था, यो तिनटै असफल या अयोग्य वा अब मुलुकका हितमा छैनन् भन्ने अर्थ हो यो?
होइन, हेर्नुहोस्, अब यसको ओनरसिप लिने मान्छे नै भएन। म त दिल्लीमै त्यो बेलामा राजदूत थिएँ। अब खास गरेर भेटिकन सिटीका प्रतिनिधिहरू आएर पहिले चाहिँ खुब बधाई सधाई पनि दिएर नेपालमा चाहिँ एकदम धर्मनिरपेक्ष भयो भनेर हुन जाए त्यसैमा गौरव गरेँ होइन।
गौरव गरे, तपाईँ राजदूत हुनुहुन्थ्यो भारतको लागि, नेपाली राजदूत।
तर पछि गएर मैले जब अङ्ग्रेजी कपी यहाँबाट संविधानको चाहिँ बल्ल बल्ल झन्डै एक डेढ महिना हल्लाखल्ला गरेपछि यहाँबाट त्यहाँ दिल्लीमा पुग्यो, सबैतिर बाँडेँ, उनीहरूलाई पनि दिएपछि एक महिनापछि फेरि त्यही राजदूत आएर मसँग चाहिँ अनिखेरि उनले त प्रोटेस्ट गर्न थाले। हेर्नुहोस्, ओहो यो के लेखेको, यो तपाईँहरूले भने धर्मनिरपेक्ष गर्नुभयो, ठुलो काम गर्नुभयो नेपालमा चाहिँ भन्दैन भनेर हामी दङ्ग परेका थियौँ। तर त्यसैमा चाहिँ व्याख्यामा त यी सबै कुरा लेखिएको रहेछ, धर्म संस्कृतिको रक्षा गर्ने है, त्यसपछि गएर के धर्म, अनि त्योभन्दा पनि उनीहरूको मुख्य चाहिँ धर्म परिवर्तन गर्न चाहिँ दण्डनीय हुनेछ, कुनै पनि भन्दैन प्रलोभन वा दबावमा धर्म परिवर्तन चाहिँ दण्डनीय भनेर लेखेको छ। यो के भनेको, यो त एउटा बेसिक ह्युमन राइटको चाहिँ भायोलेसन हो भनेर उनीहरूको त्यही बेलादेखि नै असहमति, अहिले पनि सारा अब क्रिस्चियन वर्ल्डको असहमति छ। हेर्नुहोस्, युरोपियनहरूको पनि नि उनीहरूकै दबावमा प्रभावमा हामीले संविधान जारी गऱ्यौँ, अलिकति मित्र राष्ट्रहरूको चाहिँ छिमेकीहरूको रिजर्भेसन हुँदा हुँदै पनि के किन होला भनेर। तर आज उनीहरू पनि यसको पक्षमा छैनन् कि यसलाई बोकिदिने मान्छे त कोही छैन। यी स्वार्थ बन्धनका आफ्नो स्वार्थले गर्दाखेरि यो भत्क्यो भने फेरि हाम्रो सबै कुरो गुम्छ कि भोलि गएर भन्दैन। आज सबभन्दा गाह्रो नेताहरूलाई के छ भन्दा आफूले गरेका चाहिँ जति पनि तपाईँको कुकर्मको फल यही संविधानले, यही कानुनले मलाई दण्डित गर्छ कि, त्यो दण्डबाट बच्नको लागि सत्तामा बस्नु परेको छ। पालै पालो म्युजिकल चेयर जस्तो नि कहिलेको कहिलेको नाटक गरेर सत्तामा हेरफेर गरेर भए पनि सत्तामा हामी नै रहनु पर्दछ ताकि हामी दण्डित नहौँ भन्ने बाहेक अरू कुरो म देख्दैन। हेर्नुहोस्, मैले तपाईँसँग यथार्थ कुरो भनेँ।
त यसको अर्थ त एउटा कोर्स लिन्छ मुलुकले, यो तदर्थमा रहँदैन सारमा। तपाईँको विश्लेषणमा
होइन, रहँदैन। म त पटक्कै देख्दिनँ, किनभने मान्छेलाई कसैलाई पनि जस्तै भन्छ अब अहिले मानिसहरू सक्ने मान्छेहरूले नि पुँजी पलायन त्यत्तिकै छ। सबभन्दा खतरनाक त कुरो के छ भन्दा अब हामी अलिअलि रेमिटेन्स आएर बढेको मात्रै समाचार पाउँछौँ होइन, कति चाहिँ नेपालबाट गयो भन्ने कुरो देख्दैनौँ। अस्ति मात्रै त्यो हुन्डी कारोबारीवाले कति कति खरबको झन्डै 2-2.5 खरबको चाहिँ आरोपसहित एउटा मुद्दा दायर भयो, त्यो त एउटा प्रत्येक घटना हो नि। त्यस्तो अझ भित्र हेऱ्यो भने कति छ कति छ, यी सब संरक्षित छन्, पल्लवित छन् सबै। हाम्रा चाहिँ भन्छ नि अब पोलिसी लेभलका चाहिँ टाउकी हाम्रा चाहिँ भन्छ नि नीति निर्णयमा बसेका मान्छेहरूको चाहिँ पृष्ठपोषणमा छन्। त्यसै भएको छ नि त। तस्करीदेखि लिएर जति पनि तपाईँको अनैतिक क्रियाकलाप छ, भ्रष्टाचार छ, यी सबै त तपाईँको भन्छ नि अब संरक्षित छ। किन मान्छेले अब त नेपालको सम्पत्ति बेचेर अस्ट्रेलियामा किन्न थाल्यो, युरोपमा किन्न थाल्यो, अमेरिकामा किन्न थाल्यो, दुबईमा किन्न थाल्यो। किनभने देशप्रति आशा चाहिँ जाग्ने चाहिँ
त हुन्डी मार्फत यी सबै पुँजी लैजान्छन्, जान्छ नै त्यसरी, अर्को बाटोबाट जान्छ।
अब जान्छ त्यसरी, किनभने हामीसँग कुनै कानुनी बाटो नभएपछि त हुन्डीबाटै जाने हो, बाटो हुन्डी जाने हुन्डीबाटै हो।
तपाईसँग म अब यो काङ्ग्रेसमा केन्द्रित रहन्छु, त्यसपछि अरू समसामयिक विषय पनि उठान गर्छु। काङ्ग्रेसको सक्रिय राजनीतिबाट चाहिँ म स्वैच्छिक बहिर्गमन भएँ, तर काङ्ग्रेसबाट म अलग छैन है, तपाईँले यो शब्द प्रयोग गर्नुभएको छ। काङ्ग्रेसमा दुईवटा नयाँ कुरा आएको छ अहिले। आगामी फागुन 7 देखि 10 सम्म महासमितिको बैठक बस्ने भनिएको छ। त्यसको ठिक पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसका एकजना नेता पूर्व मन्त्री शङ्कर भण्डारीजी हुनुहुन्छ। उहाँको नेतृत्वमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा गर्ने भन्ने एउटा समिति उहाँको संयोजकत्वमा गठन भएको सुन्नमा आयो। यो के हो? यो मूलत भ्रम सिर्जना गर्ने, काङ्ग्रेसले फेरि एखाले सनातन हिन्दू राष्ट्रका पक्षपातीहरूलाई आकर्षित गरेर लडपट्याउने मात्र हिसाब किताब हो कि वा छिमेकी देशलाई यसो सन्तुष्ट बनाउने कुनै न कुनै एउटा यसो भन्छ नि, यसो जाल फाल्ने भन्छ नि, त्यस्तो जाल मात्रै फालेको हो कि या साँच्चै होइन? अब साँच्चै नेपाली काङ्ग्रेसले एउटा पथ तय गर्नुपर्छ, नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ, त्यसकारण यसको नेतृत्व अब काङ्ग्रेसले गर्छ। संसदमा हामी ठुला पार्टी छौँ र नेपालको ऐतिहासिक पार्टी पनि हो भन्ने हिसाबले हो कि के हो? यो दुई विषयको बताइदिनुहोस् त। महासमितिको साँच्चै हुन्छ एक, नम्बर दुई यो हिन्दू राष्ट्रको एजेन्डा अहिले सार्वजनिक भयो, भलै अघिल्लो महासमितिमा पनि झन्डै 800 जतिले हस्ताक्षर गरेको महासमिति सदस्यले मैले सुनेको थिएँ, फेरि यो एजेन्डा प्रस्फुटन भएको छ, यो के हो?
यसो जीवनजी, अब तपाईँलाई पहिले खोमबहादुरजी हुँदाखेरि अब आज उहाँ रहनु भएन, उहाँले एउटा चाहिँ अभियान सुरु गर्नुभएको थियो। अब उहाँको चाहिँ फेरि एउटा के मान्छेका सबैका अब राम्रा नराम्रा पक्ष हुन्छ, राम्रो पक्ष के थियो भन्दा सङ्गठनमा चाहिँ अलिक पकड भएको मान्छे खोमबहादुरजी हो। उहाँको भन्दैन सबै जिल्लामा आफ्नै किसिमका चाहिँ सम्बन्ध सम्पर्क सूत्र र फेरि उहाँलाई जानकारी पनि थियो, फेरि सङ्गठनको चाहिँ कहाँ के कस्तो भन्ने कुराको जानकारी भएको व्यक्ति हुनुहुन्थ्यो। र उहाँले एउटा अभियान चाहिँ सुरु गर्नुभयो र त्यसैको लेगेसीको रूपमा अघिल्लो महासमितिमा पनि अब हस्ताक्षरै भन्नु झन्डै 600-700 मान्छेको हस्ताक्षरसहित एउटा प्रस्ताव गयो र त्यसले आधिकारिकता लिन पाएन। अब त्यसलाई चाहिँ मृत बनाउनु हुँदैन, यसलाई हामीले सञ्जीवनी दिनुपर्छ भनेर मान्छेहरू चाहिँ आफ्नो किसिमले लाग्नुभएको थियो। म पनि हेर्नुहोस् एउटा वैदिक सनातन धर्म संस्कृतिलाई नै फलो गर्ने व्यक्ति हुँ। मेरो पनि उहाँहरूसँग एउटा एक किसिमको सम्बन्ध सम्पर्क नैतिक समर्थन छ, तर त्यसलाई कसरी के भन्ने कुरामा चाहिँ छलफल होला, छलफल हुन्छ। तर अहिले अब शङ्कर भण्डारीजीलाई चाहिँ एउटा संयोजन गर्ने जिम्मासहित उनीहरूले त्यो एउटा चाहिँ हामी सङ्गठित हुन्छु भन्ने किसिमको मलाई पनि फिडब्याकहरू त्यो आएको छ। त्यो राम्रो पक्ष हो। हेर्नुहोस्, किन मैले तपाईँलाई भने नि त मान्छेले
यसमा शेरबहादुरजीको पनि मौन सम्मति अथवा कुनै न कुनै ग्रिन सिग्नल सङ्केत हुन सक्छ कि होइन?
होइन हेर्नुहोस्, अब पार्टीमा अब यदि पार्टीको चाहिँ बहुमत त्यो पक्षमा बन्न लाग्यो भने त अब नेताहरूलाई पनि बाध्यता हुन्छ, त्यसलाई मान्नुपर्ने बाध्यता हुन्छ होइन।
यो के हो?
त्यही सब अलिअलि सङ्केत बुझेर होला, मैले बिचरा शेरबहादुरजीको पनि यसो अलिक कमेन्टहरू चाहिँ सुनेँ होइन, यो बारेमा छलफल गर्न सकिन्छ भनेर के के भन्नु भने जस्तो, र त्यो पछि हुँदै जाला। त के यसले डिस्कोर्स चाहिँ एउटा भन्छ नि, यसले चाहिँ अगाडि अब बढ्छ। अब महासमिति होला नहोला मलाई अझै थाहा छैन, हेर्नुहोस् गर्छु त भनेका छन् होइन, म त तयारी नै देख्दिनँ, त्यो किसिमको सोचै देख्दिनँ हेर्नुहोस्।
नहुन सक्ने सम्भावना छ
किनभने पार्टीलाई त गल्ती पहिले गल्ती कहाँ भयो भन्ने कुराको चाहिँ निर्क्योल हुनु पऱ्यो है, अनि बल्ल गल्ती यहाँ गल्ती भएछ अब यसलाई सुधारौँ भन्ने मानसिकता भएपछि न अनिखेरि धेरै कुरा हुन्छ। अब अहिले तपाईँको भन्छ नि, अब लेख्न त लेख्ने पार्टीमा त्यो यो महासमितिमा हाम्रो चाहिँ भन्छ नि अब नीति प्रतिष्ठान भनेर सायद पूर्णजी को हुनुहुन्छ होइन, उहाँले प्रतिवेदन बनाउँदै हुनु होला। अब के लेख्ने भन्नेमा त परिस्पष्टता हुनु पऱ्यो नि त, त्यो बारेमा छलफलै छैन, त्यो बारेमा भन्दैन कुनै चिन्ता नै छैन, अनि जे बन्ला त्यही लेखेर अनि त्यो
त कुनै तयारी छैन, प्रतिवेदनहरू तयारी नै भएको छैन
अहिले मेरो जानकारीमा नभएको होला, उहाँहरूले गर्नुभएको होला, तर मैले थाहा पाएसम्म चाहिँ जुन किसिमको चाहिँ एउटा जुन मैले देशमा समस्या छ त्यो समस्याको समाधानको लागि काङ्ग्रेस जिम्मेवार बन्नुपर्दछ। र काङ्ग्रेसले नै सबभन्दा पहिले कहाँ चाहिँ हामीबाट पनि चुक भयो, अब कहाँबाट सुधार्ने, कसरी सुध्रने, त्यसका चाहिँ उपाय के के हुन् भन्ने बारेमा चिन्तन नभएसम्म के हुन्छ
त महासमितिको बैठक छिर्छ अर्थात् सम्भावना हुने सम्भावना कम छ, यसरी बुझौँ।
होइन। एक त हुने पनि अझै मलाई त हेर्नुहोस्, मलाई व्यक्तिगत चाहिँ रूपबाट अझै त्यति भनेर म चाहिँ विश्वस्त छैन, भइहाले पनि उही फेरि हामीले महासमिति गऱ्यौँ नि त भनेर झारा तिर्ने।
त हात्ती आयो हात्ती आयो फुस्सा केही हुनेवाला केही छैन।
अब आउने प्रस्तावहरू पनि, आउने प्रस्तावहरूलाई पनि हो भने त्यसलाई चाहिँ सिरियसली छलफल नगरिकन, निष्कर्ष निर्णयमा नपुगिकन त्यसै गोलमटोल गरेर लाने। अब यस्तै किसिमको स्ट्याटस कोमा अहिलेका जुन मैले स्वार्थ बन्धन भने नि त, अहिलेका नेताहरू सबै पार्टीका प्रमुख नेताहरूको जुन अहिले आफ्नो आफ्नो स्वार्थ मिलेसम्म नमिलेसम्म झगडा, मिलेपछि फेरि सहमति, आजको त्यही हो आजको वातावरण। त्यसबाट देशले चाहिँ मुक्ति नपाएसम्म अब सुधार सम्भव छैन।
त यसको अर्थ यो भएका जो राजनीतिक नेतृत्वका मानिसहरू छन्, जसले खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मूलत तीनवटा पार्टी, यसका निर्णायक तहका नेतृत्व पङ्क्तिका नेताहरू आफूलाई कोर्स करेक्सन गर्ने, मुलुकका तमाम समस्यालाई मनन गर्ने र यो मनन गर्दै राष्ट्रिय आकांक्षा अनुरूप यसलाई सम्बोधन गरौँ, राष्ट्रिय सहमति गरौँ, तब मात्रै मुलुकले एउटा गति पथ तय गर्न सक्छ भन्ने बारेमा त्यो गम्भीर छैनन्। यसको अर्थ यो एउटा ठुलो घटनाको, ठुलो दुर्घटनातर्फ उन्मुख छ मुलुक।
होइन जीवरामजी, मैले तपाईँलाई सुरुमै भने नि त, धर्म अधर्मको चेत मान्छेमा गुमेपछि, विवेक शून्य भएपछि के सोध्छ र उसले? खालि मैले तपाईँलाई भने नि त, कहाँ कहाँ गल्ती गरेँ, त्यो मेरो चाहिँ दण्ड चाहिँ मैले नपाउनुको लागि म जसरी पनि सत्तामा बस्नै पर्यो, वा म नबसे पनि हामी मध्ये नै बस्नै पर्यो, पाले पालो, तैँले मलाई बचाउने मैले तँलाई बचाउने भन्ने खेल छ। अब त्यो चाहिँ जालो नतोडिएसम्म केही हुनेवाला छ कि त?
त प्रमुख प्रतिपक्षी पनि त्यही भूमिका, सत्ता पक्ष त आफ्नो ढङ्गले एउटा धन्दा चलाइरह्यो,
होइन होइन, तपाईँ प्रमुख प्रत्यक्ष भन्नु, म त सत्ता पक्ष र प्रमुख प्रत्यक्ष फरकै देख्छु नि त।
एकै छ।
जो भए पनि, जो जो भए पनि भन्नु नि, प्रधानमन्त्री जो भए पनि त्यो अब उहाँहरूको बिचमा चाहिँ त्यो सामीप्यता, भेटघाट देख्नु नि त, कुनै ठुलो घटना भयो कि त्यो तुरुन्तै भेटघाट चाहिँ बाक्लिहाल्छ। अरू बेलामा एकअर्कालाई चाहिँ कति एकदम तीक्ष्ण बाणसहितका चाहिँ वाक्यहरू प्रयोग हुन्छ।
यतिखेर तपाईँ बीपी कोइराला, किसुनजीहरू, गणेश मानसिंह यस्ता व्यक्तिहरूलाई सम्झँदा र काङ्ग्रेसको अहिलेको यो हविगत हेर्दा के महसुस गर्नुहुन्छ त?
मलाई चाहिँ अब विरक्त लाग्छ आफूले। हामीले पनि वास्तवमा अब जस्तै हामी हुँदाखेरिसम्म नेताहरूलाई गलत काम गर्नु हुँदैन भन्ने हुन्थ्यो। जस्तै अब तपाईँ किसुनजीको नाम लिनुभयो है, गणेशमानजीको नाम लिनुभयो, उहाँसँग धेरै निकट भएर अब हामीले काम गरियो। अब इभन हाम्रो सुशील कोइराला या गिरिजाउसम्म पनि नि अलिकति एउटा त्यो एउटा काङ्ग्रेसको आदर्श होइन, लाज हानि है, त्यो एउटा हुन्थ्यो है।
अभिभावकीय यसो भूमिका
अहिले त ती सबै कुरो हरायो। अहिले त के भने काङ्ग्रेसभित्रै पनि नि त्यहाँ अब अनेक किसिमका गुटहरू छन्। कसरी यदि स्वार्थ बन्धन भने नि त आफ्नो आफ्नो स्वार्थ पुरा भएसम्म ठिक छ, स्वार्थमा आघात परेपछि र मूल त्रास भनेको चाहिँ दण्डित हुनुपर्छ कि भन्ने त्रास। मैले तपाईँलाई सुनौँ भने म चाहिँ आज हेर्नुहोस् यो अवस्थामा छु, आश र त्रासबाट मुक्त छु अनि म बोल्न सक्छु, बोल्छु। यदि म आश र त्रासमा पऱ्यो भने बोल्न पनि सक्दिनँ। ए मेरो कुनै यो आश बिग्रिन्छ कि या यो मलाई भन्दैन, आफूमा कमी कमजोरी भएपछि त त्रास हुन्छ नि त, कता हान्छन् कि। अब यो त हेर्नुहोस् सबैलाई सौभाग्य नहुन सक्छ। हामीसँग पैतृक सम्पत्ति थियो, सिद्धियो है। अब म जस्ता हजारौँ लाखौँ छन् नेपालमा कार्यकर्ता जसले चाहिँ आफ्नो चाहिँ पैतृक सम्पत्तिहरू सिद्ध्याएर समाजसेवामा त अहिले तपाईँले भन्नु नि 50 वर्षको जीवनमा टिक्न गाह्रो छ नि, पुग्न त सहिलो छ तर टिक्न गाह्रो छ। चरित्रमा कुनै पनि कलुष नलागिकन, कलङ्क नलागिकन टिक्न गाह्रो छ, धान्न कठिन छ।
धान्न कठिन,
अब धानियो, त्यो धानिन चाहिँ भन्यो न अहिले 21 साल भन्यो कति भयो, अहिले 60 वर्ष भइसक्यो। त्यो बेलाको भूमि सुधारको चाहिँ 7 नम्बर फारम भन्थ्यो नि, सम्पत्तिको विवरण हेऱ्यो भने अहिले हामीलाई चाहिँ ओहो यत्रो सम्पत्ति कहाँ गएछ जस्तो लाग्छ है, कहाँ गएछ जस्तो लाग्छ।
धेरै धेरै सिद्धि आएछु भन्नु लाग्छ।
म मात्रै होइन, म जस्ता लाखौँलाई लाग्छ है जसको थियो नि,
छोरा नातिले गाली गर्ने दिन त आयो होइन,
तर अरूलाई चाहिँ नि यति सम्पत्ति थुपारे कि अब त्यो धान्न गाह्रो लौ न।
विगत इतिहास त्यस्तो छ, अहिले खरबौँ छ अहिलेको कतिपय राजनीति पाठका मानिसहरू
त्यसो अनि सबै पार्टीको रमाइलो मैले यसपालि घोत्लेर हेरेँ है, सबै पार्टी घोषणापत्रमा अब एउटा अवधिबाट चाहिँ अब हामीले एउटा चाहिँ आयोग बनाएर सबैको सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने, निर्मूल गर्ने के के भएर भन्छन् है, तर त्यो गर्दैन। गऱ्यो हुन्छ नि त, त्यो गऱ्यो भने राष्ट्रलाई पुग्ने साधन स्रोत त 5 वर्ष चलाउन पुग्ने स्रोत छ तीबाट जुट्छ, हेर्नुहोस् जुट्छ।
त्यहीबाट जुट्छ,
तर त्यो काम कसरी गर्दैन? एउटा आयोग बनाएर है ठिक छ ल, सबैले चाहिँ नि तपाईँ भन्नु न अपारदर्शी जीवनशैली कस्तो छ भने कतै कर नतिर्ने मान्छेहरू पनि गाडी राखेर मजासँग घरबार गरेर चाहिँ गाडी चढेर हिँडेका छन्। कसरी हिँड्छ?
स्रोत खुल्दैन।
स्रोत खुल्दैन।
त यसको अर्थ त ठुलो एउटा आँधीबेरी आउँदैछ, भलै मैले यो शब्द अघि पनि प्रयोग गरेँ, त्यसले छताछुल्ल पार्छ। मुलुक एउटा ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा छ, यस्तो अर्थ लाग्छ तपाईँको यो विश्लेषणले।
होइन सर,
तदर्थमा चल्न सक्दैन, तर त्यो कहाँबाट कसले गर्छ? त्यो प्रशासनिक, राजनीतिक, सुरक्षासँग सम्बन्धित क्षेत्रका मानिसहरू राजनीतिभन्दा अलग छन् जस्तो देखिँदैन, अर्थात् तिनका अनुयायी सेवक जस्तो देखा पर्छ।
होइन सुन्नुहोस् न,
राजनीतिक वृत्तका जो सङ्गठित मानिस छन् उनीहरू हँसमुख छन्, प्रसन्न छन्। सब चिज जो छ, हाम्रो इतिहास छ, सङ्गठन छ, यी यस्तामा गौरव गर्छन्। जनता निरीह छन्, दिनको 2500-2600 का दरले श्रम गर्न विदेश जान्छन्। पढे लेखेका मानिसहरू उच्च शिक्षा अध्ययनका लागि महिनाको 10,000 को दरले उच्च शिक्षा अध्ययन गर्न जान्छन्, डेटाले देखाएको छ। अनि त्यो कैयौँ रेकर्डविहीनहरू जो भारतमा जान्छन् श्रमका लागि, तिनको हिसाब किताब छैन। अनि त्यो असङ्गठित जनता, त्यो सङ्गठित हुल्लडबाज जसले निरन्तर लुटेको छ राष्ट्र, त्यो कसरी भेट्छ र त्यो परिवर्तन हुन्छ भनेर मान्ने आधार चाहिँ के, कसले गर्छ त्यो परिवर्तन?
होइन अब के नीतिगत अब त्रुटिहरू भयो हेर्नुहोस्, जस्तो हुँदैन। हामीले अब खास गरेर 46 सालको आन्दोलनको परिणामको पश्चात जुन परिवर्तन आयो त्यसले नव उदारवाद अथवा उदारवादले चाहिँ अर्थनीतिमा व्यापक परिवर्तन गर्यो है। अब हामीले एउटै व्यक्ति एउटै घरानालाई चाहिँ तल्लो लघुवित्तदेखि लिएर माथिल्लो ब्याङ्कसम्म अघि इन्सुरेन्स कम्पनी सबै चाहिँ जिम्मा लगायौँ है। कहिले चाहिँ अब सबैलाई च्याउ जस्तो चाहिँ खोल्ने अनुमति दियौँ, खुले, फेरि मर्जर भनेर फेरि त्यसलाई चाहिँ बिस्तारै साइजमा ल्यायौँ है। अब त्यो के भनेदेखि हामी त्यो प्रयोगै प्रयोगमा गयौँ नि, जसको परिणाम आज जस्तै भन्छ नेताहरूले नै भन्छन् ल यो त ब्याङ्क भनेको त यो चाहिँ अर्को चाहिँ मिटर ब्याजी रहेछ, यी त भन्छन् सबभन्दा बढ्ता चाहिँ सुदखोर रहेछ, यिनलाई ठिक पार्नु पऱ्यो भन्छन् है। अब निजी क्षेत्रलाई पनि अनिखेरि विभिन्न किसिमको आरोप लाग्छ। आफू आफू अपारदर्शी भएपछि, आफ्नो चरित्रमा आफ्नो इमानमा स्खलन भएपछि अरूलाई मात्रै दोष लाउँछन्, आफूले चाहिँ आफ्नो आत्मनिरीक्षण गर्दैन। हेर्नुहोस्, जस्तै दुर्गा प्रसाईजीको आन्दोलनको पनि मैले अमेरिकामा बसेर त्यसो वाच गरेँ हेरेँ, त्यहाँ पनि मान्छेहरू त आयो नि, स्वतस्फूर्त आयो। किन आयो भन्दा त्यो पीडाले आयो।
ध्यान आकृष्ट गरेको छ मानिसलाई,
भनेपछि मान्छेमा के भने त्यस्तै जसले बोलाए पनि भन्नु नि खोजीमा
वा विकल्पको खोजीमा छन्। यसको अर्थ त विश्वसनीय मानिसको अभाव छ।
जनता विकल्प खोजीमा छन्। हेर्नुहोस्, कहिले अब जस्तै अब रासोपा भनेर चाहिँ नयाँ एकदम के किन हुन्छ भनेर मान्छे आए है, अब त्यहाँ पनि यसो हेर्छ नि फेरि नेतृत्वमा त अनेक किसिमको चाहिँ फेरि खोट लाग्न थाल्यो। यो त के भनेदेखि नेपालका नेताहरू चाहिँ बढी करिस्मेटिक भए। खालि एउटा भन्छ नि तपाईँको अब भाषण गर्ने, एउटा चाहिँ अब क्रेज देखाइदिने है, परिणाम चाहिँ के दिन नसक्ने, यसबाट जनता चाहिँ अत्यन्त वाक्य व्याख्या छन्। बरु मैले तुलनात्मक रूपबाट हेर्दाखेरि एउटा अब बालेनले, हाम्रो काठमाडौँको मेयरले मौजुदा उसलाई कानुन बनाउनु अधिकार त छैन, मौजुदा कानुनमै स्वास्थ्यमा, शिक्षामा, ट्राफिक या व्यवस्थामा है, या तपाईँको सरकारी सम्पत्तिहरू चाहिँ खोला नालाका सम्पत्तिहरू चाहिँ खोला नालामा मान्छेले कब्जा गरेर बनाएको सम्पत्तिमा आज चाहिँ बाढी आएर अरबौँ रुपियाँ खर्च गर्ने कि अनाधिकृत कब्जा गरेको मान्छेलाई प्राकृतिक हिसाबबाट पानीलाई बहाव बनाउनु दियो भने त केही गर्नै पर्दैन। यसमा उसको सोच चाहिँ मलाई ठिक लाग्यो। हेर्नुहोस्, उसले चाहिँ कमसेकम गरेको प्रयासलाई आज स्वास्थ्य शिक्षामा धेरै पहिलेभन्दा सुधार आएको, नत्र भनेदेखि अब कानुनमा त छ त यति प्रतिशत चाहिँ भन्दैन निरीह जनतालाई के दिने के दिने, स्वास्थ्य सुविधा दिने, निजी स्कुलहरूले त्यस्तै किसिमको अन्याय थियो, केही न केही सुधार हेर्नुहोस्। अहिले भन्नु न बालेनको कारणले गर्दाखेरि ललितपुर काठमाडौँ उपत्यकाभित्रमा बाहिर पनि यसको प्रभाव परेर पहिलेभन्दा केही न केही सुधार देखियो हुँदो रहेछ नि त। मान्छेले इमान्दारीसँग गर्न चाहे हुन्छ। त्यस्तै अब गृहमन्त्रीलाई पनि मैले अलिकति उसलाई चाहिँ हेर्नुहोस् अब मेरिट दिन्छु, किन मान्छेले यहाँ त अब कस्तो छ भने विश्वासको सङ्कट, सहीलाई सही पनि नभन्ने, सुराकी खर्च उसले हटायो नि, त्यो पनि एउटा क्रान्तिकारी कदम हो। उसले पनि महिनाको आफ्नो चाहिँ सुविधा खुरुखुरु बुझेर बस्या हुन्थ्यो, आफ्नो कार्यकर्ता पाले हुन्थ्यो, उसले एउटा त्यो हटायो हेर्नुहोस्। त्यसपछि गएर एक दुईवटा राम्रो काम गर्यो। अहिले जुन भ्रष्टाचारको बारेमा तहमा पुग्न सकेन, त्यो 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 चाहिँ फेरि दुर्दान्त छ, यसले यिनीहरूलाई नै पोख्छ।
त्यसमा के अझ माथिल्लो उपल्लो तहको नेतृत्वको सहमतिले सब गडबड हो।
अब अलिकति अलिकति सुई घुम्न साथै बिचरा ऊ पनि निरीह भयो है, प्रचण्डजीका हुटुटी पनि सिद्धिए। त्यसले गर्दाखेरि यी सब कुरा चाहिँ हेर्नुहोस् के भने, तर हामी तै पनि हामी कतिसम्म कन्जुस छौँ भने सत्यलाई सत्य पनि भन्न नसक्ने अवस्थामा पुगिसक्यौँ। यति पार्टीगत हामी भइसक्यौँ सोच नि, मैले गर्न सकिनँ, यसले त यो ठिक काम गरेछ, ठिक काम सोचेछ भन्न पनि सक्दैनौँ। आज मूल चिन्ता चाहिँ देशको छ। हेर्नुहोस्, देशलाई बचाउने हो, राष्ट्रियता, हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ जस्तै भन्यो नि। अब यसमा चिन्तन गरेर हामीले यो पार्टी त्यो पार्टी नभनिकन, म त अझ भन्छु नि, कुन चाहिँ प्रधानमन्त्रीले पनि मेरो पालामा नराम्रो होस् त भन्दैन, राम्रै होस् भन्ने चाहन्छ, तर सकेन नि।
हिजो राजाले पनि सकेन। म त अझ तपाईँको अन्तिम शेरबहादुरजीको क्याबिनेटमा भएको मान्छे, राजासँग त्यो बेलाका राजा अब ज्ञानेन्द्र शाहसँग चाहिँ संवादै गरेको मान्छे, यसो नगरौँ भनेर सम्झाएको मान्छे है। अब सबैबाट गल्ती भयो त भयो त, अब हिजो त्यही गल्ती भयो भनेर त्यो गल्तीलाई लिएर फेरि अझै पनि अब भन्दैन हामी चाहिँ नि राष्ट्रलाई थप कमजोर पार्ने, यो स्वार्थ बन्धनलाई अझ बलियो पार्ने, यो स्वार्थ बन्धन ठिक भएन यो स्वार्थ बन्धन गरौँ अनिखेरि म अझ प्रभावशाली हुन्छु भनेर लाग्ने कि अब समग्र एउटा समुच्चय चाहिँ भन्दैन देशको हितको लागि चाहिँ एउटा कुनै हामी चाहिँ एउटा नयाँ चाहिँ सोचमा पुग्ने भन्नेमा चाहिँ नयाँ सोचमा पुगौँ भन्ने चाहिँ मेरो धारणा हो। मेरो चाहिँ अन्तिम समय म अहिले पनि सबभन्दा बढ्ता जिल्लामा मै बस्छु, जनतालाई म त्यहाँ गएर भन्छु म कुनै पदमा चुनावमा लड्दिनँ तर तिमीहरूको सेवा गर्छु त दङ्ग पर्छन्, आहा कति मिठो कुरा गर्नुभयो, यो सेवा चाहिँ गर्ने हुन्छ गर्ने त सेवा त मेरो चाहिँ अन्तिम साससम्म पनि मैले गरेकै हुन्छु, गर्छु, तिमीहरूकै बिचमा बस्छु भन्छु, दङ्ग पर्छ, सबै ठाउँमा जान्छु यही कुरा गर्छु, अरू पार्टीका मान्छे पनि यही कुरा गर्छन् जीवरामजी। तर आज नेताहरूलाई पद नभइकन भएन, मलाई दुःख लाग्छ। अब हाम्रै नेता हुन्
त नयाँ राष्ट्रिय सहमतिको तपाईँ कुरा गर्दै हुनुहुन्छ, तपाईँले के शेरबहादुरजीसँग पनि यो कुरा राख्नु भएको छ कि उही बाहिर मात्रै तपाईँ भन्नुभयो?
होइन, संवादै हुन्न आजकल त, संवादै हुन्न, उहाँहरूलाई फुर्सद, उहाँहरूलाई संवाद, मैले भने त स्वार्थ बन्धनका कुरामा उहाँहरूलाई समय छ होइन, अब स्वार्थ बन्धनभन्दा बाहिरको कुरामा उहाँहरूलाई समय छैन।
संवाद नै हुँदैन।
मलाई पनि मेरो पनि तपाईँको स्वाभिमानले त्यसै कसैको जान चाहिँ मलाई स्वेच्छाले मन लाग्दैन। हेर्नुहोस्,
त तपाईँ यसका बावजुद पनि
म त अहिले परमेश्वरलाई जीवनलाई पनि सोधिहाल्नु हो, यति धन्यवाद दिन्छु कि यिनीहरूको सङ्गत छुटाइदियो। पहिले पहिले मनमा गुनासो थियो, ए अरूले नभए पनि शेरबहादुरजी भनेको त हामीले अत्यन्त दुःखको बेलामा उनलाई साथ दिएको मान्छे है, उनले त कमसेकम नि अब यस्तो पऱ्यो के गर्ने भनेर सल्लाह लिएलान् होइन, देशको अवस्था यस्तो छ के गर्ने भनेर सोध्लान्। या प्रचण्डजीले पनि धेरैचोटि भन्यो नि, अब मसँग चाहिँ व्यक्तिगत सम्बन्ध सम्पर्क भएकै व्यक्ति हुन्, सोध्लान्। माधवजी यी सबै त के भने हामीसँग राम्रो सहकार्य भएका व्यक्ति नै हुन्। तर अहिले हेर्नु सबैको आफ्नो आफ्नो स्वार्थबन्धनमा छन्, स्वार्थबन्धनमा हुन्जेलसँग अब उनलाई पनि फुर्सद छैन, मलाई पनि अब म चाहिँ अनुग्रही छु परमेश्वरसँग, तपाईँहरू सबैको शुभेच्छाले यिनीहरूको सङ्गत छुट्यो भनेर म दङ्ग छु।
काङ्ग्रेसबाट अलग छुइनँ चाहिँ तपाईँले किन यो शब्द प्रयोग गरिरहेको?
होइन हेर्नुहोस्, अब त्यो चाहिँ एउटा केही नैतिकता भन्ने कुरो जीवरामजी सबभन्दा ठुलो कुरो। हेर्नुहोस्, मैले अब यो मर्ने बेलामा हरियो बाँस भने जस्तो यो बेलामा फेरि मैले काङ्ग्रेस छोडेर अर्को पार्टीमा गएँ या काङ्ग्रेस छोडेँ भनेर चाहिँ मैले फेरि के को लागि भन्ने, त्योभन्दा यही पार्टीलाई सुधार्नुपर्छ होइन, यो पार्टीलाई सुधार्नुपर्छ
सुधारको कुनै सम्भावना छ र? अब त झन्झन ओह्रालो यात्रा।
होइन। होइन युवाहरूले हेर्नुहोस्,
त मानिलिनु शेरबहादुरजी आगामी महाधिवेशनपछि उहाँ सभापति हुनुहुन्न, अर्को मानिस सभापति होला, शेरबहादुरजीकै अनुयायी होला वा शेरबहादुरजीलाई च्यालेन्ज गर्ने होला, त के फरक छ? कुनै त्यसमा खास तात्विकै फरक हुने सम्भावना छैन।
होइन जीवरामजी हेर्नुहोस्, अब हामी सकारात्मक हुनुपर्दछ, आशावादी हुनुपर्दछ। जस्तै पहिले अब शशाङ्क कोइराला महामन्त्री हुँदाखेरि पनि मैले दुई तिनचोटि उहाँलाई भने, महामन्त्री भनेको निर्वाचित महामन्त्री भनेको विधानले दिएको सभापति पछिको अधिकारको पद हो। केन्द्रीय कार्यालय कमान्ड तपाईँले गर्नुहोस्, कुनै पनि परिपत्र तपाईँको सिग्नेचरबाट जानुपर्छ। रुचि नै लिनु भएन। अब शेरबहादुरजी देलाएर खुवाउला भन्नेमै उहाँ त्यत्तिकै रमाएर बस्नु। अहिले पनि भन्नु न, हाम्रा युवा महामन्त्रीहरू दुईवटा निर्वाचित भएका छन्, मलाई निकै ठुलो आशा थियो, अझै पनि मैले के आशा गरेको छु है। त्यसपछि प्रदीप पौडेल जस्ता अरू पनि धेरै युवाहरू छन्, म भन्छु यिनीहरूलाई स्टन्टबाजी नगर, हल्लाखल्ला गर्नुभन्दा, विवाद गर्नुभन्दा पनि केन्द्रीय समितिले गरेको निर्णय कार्यान्वयन गर्ने पूर्ण जिम्मेवारी महामन्त्रीको हुन्छ। केन्द्रीय कार्यालय चाहिँ आफ्नो तिमीहरूले कमान्डमा राख एक। अर्को युवाहरू मिलेर चाहिँ भन्दा व्यापक कहाँ कहाँ चाहिँ कमी छ, कहाँ कहाँ कमजोरी छ, के के चाहिँ अवस्था छ काङ्ग्रेसको समस्या काङ्ग्रेसै छ, यसलाई बुझ, मिलाउने प्रयास गर। किन काङ्ग्रेसको चाहिँ कमजोरीले गर्दाखेरि आज देशै कमजोर हो। आज भन्छ काङ्ग्रेसले अब खास गरेर वैशाखी पनि कसको भन्दा कम्युनिस्टमा पनि हिजो चाहिँ भन्छ माओवादीको वैशाखी नटेकिकन यसबाट मुक्तिको लागि चाहिँ काम गर बाबु हो भन्छु मैले।
माओवादी
हेर्नुहोस् है, अब ठिक छ गर्लान्, अझै पनि हेर्नु गर्दैछु भन्छन् है, तर जसरी गर्नु पर्थ्यो गर्न सकिरहेका छैन। किनभने समभाव समदूरी यो पार्टी त्यो पार्टी भन्दा पनि अब युवा पुस्ताका चाहिँ सबै पार्टीका नेताहरूले अहिलेका वर्तमान नेतृत्वप्रति उनीहरूले आफ्नो किसिमबाट आफ्नो आफ्नो पार्टीमा अब आवाज नउठाउने हो भने न यिनको भविष्य छ, न अब व्यवस्थाको भविष्य छ, देशकै भविष्य नहोला भन्ने चाहिँ मलाई चिन्ता छ।
सुधारको क्षीण सम्भावना रह्यो।
त्यो गर्न सकेनन् भने सम्भावना क्षीण हुँदै जान्छ। किनभने आज क्रेज छैन त। हिजो जुन गगन थापाको, विश्वप्रकाशको या प्रदीप पौडेल क्रेज थियो त्यो घट्दो छ। एउटा कुनै समय रवि लामिछानेको क्रेज थियो, त्यो पनि घट्दो छ। हेर्नुहोस्, भनेपछि त कसको त अब सबै घट्दैछन् भनेपछि यो देशलाई असिलो परेको बेलामा हिजो कुनै समयमा गणेश मान्जी कुनै पदमा नभए पनि जसले महाराज धीराजले तपाईँलाई देशको प्रधानमन्त्री भन्दाखेरि म होइन, मेरो मित्र कृष्णप्रसाद भनेर एक मिनट नलगाउने मान्छे हुँदाखेरि उहाँ बाँचुन्जेल उहाँले बोलेपछि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जगत चाहिँ सचेत हुन्थ्यो, ए के बोले गणेश मानजीले, पदमा नभए पनि है, त्यो एउटा स्ट्याटस थियो नि त। किसुनजीको एउटा मोरल अथोरिटी थियो, त्यस्ता अरू नेताहरू थिए होइन, जस्तो तपाईँको भन्छ नि अब कम्युनिस्टमा पनि राम्रा मान्छेहरू थिए, तर आज त्यस्ता नेताहरू देख्नुहुन्छ कसैलाई जसले चाहिँ आफ्नो स्वार्थभन्दा माथि राष्ट्रको लागि चिन्ता गरेको छैन? मैले दुःख साथ भन्नुपर्दछ। यसबाट मुक्ति पाउनुको लागि युवा पुस्ताहरूले, सबै पार्टीमा रहेका युवा पुस्ताहरूले आफ्नो आफ्नो पार्टीमा यी सब कुराहरूलाई मनन गरेर एउटा राष्ट्रिय तपाईँको चिन्तन, राष्ट्रिय प्लेटफर्ममा नआउने हो भने मैले चाहिँ जीवरामजी गाह्रो देखिरहेको छु। मेरो त के भने एउटा अब हाम्रो क्याटालिस्टिक रोल हो होइन, यस्तो नगर है, यस्तो गऱ्यो भने यस्तो हुनसक्छ, यस्तो गर भन्नेसम्म हो, त्यो पनि कतिन्जेल समयले साथ दिन्छ त्यतिन्जेलको लागि हो। तर म चाहिँ हेर्नुहोस् अत्यन्त आत्मसमीक्षाको अवधिबाट गुज्रेर अहिले मैले चाहिँ एउटा आफू नसुध्रिकन सुधारको सम्भावना, सुधारको प्रस्थान बिन्दु होइन भन्ने बिन्दुमा म छु।
हस्, धन्यवाद सर।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीप कुमार उपाध्याय, पूर्व मन्त्री, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।